यो आज सृजनाजी आउनु भएको छैन क्या हाम्रो क्लासमा? त्यही त बोल्नुहुन्थ्यो। आज शान्त शान्त छ त क्लास, त्यसैले भने किन शान्त छ त? हाम्रो सृजनाजी आउनु भएको छैन। केही छैन, मैले रेकर्डिङ गरिदिएको छु उहाँको लागि। आज हामी भ्याटको के भन्छ क्वेसन गरौँ है, भनेपछि इक्जाम्पल एउटा बुझौँ, त्यसपछि हामी अर्को क्वेसन गर्छौँ है। पहिला कन्सेप्ट बिल्ड गरौँ। के साह्रो भन्दाखेरि an importer imported a certain article for rupees 1000, then it was passed on to wholesaler and retailer before reaching to final consumer. Final consumer. अरू के भन्यो भन्दाखेरि importer, wholesaler and retailer. होइन, ओल्ड गोल्डको होइन है, यो छुट्टै किताबबाट गराएको मैले एउटा यो कन्सेप्ट बिल्डिङ गर्नलाई तपाईँहरूले चार्ज 10% profit plus markup. यो क्वेसन गरेपछि हामी ओल्ड is गोल्डबाट गरौँला। On their cost is रिक्वायर्डमा के भनेर निकाल्न भन्दाखेरि एमा के भन्यो भन्दाखेरि total sales and cost price to consumer and cost price to consumer एमा भन्यो। बीमा के भन्यो total VAT and cost price to consumer. के भन्यो एउटा इम्पोर्टर छ, इम्पोर्टेड गरेछ सर्टेन आर्टिकल 1000को, जुन पास भन्छ wholesaler and retailer before reaching to final consumer. त्यसपछि इम्पोर्टरले, होलसेलरले, रिटेलरले कति चार्ज गरेछन् 10%, के को कस्टको 10%। त्यसपछि के गर्नु छ टोटल सेल्स ट्याक्स कति छ and cost price to consumer, कन्ज्युमरलाई कति कस्ट प्राइस पर्यो त, एउटा टोटल भ्याट कति भयो त and cost price to consumer भनेर निकाल्न भनेछ। क्वेसन यहाँसम्म टिप्नुहोस् अनि हामी गर्छौँ है। सबैले सानो दिनु न। सबैको भएको यहाँसम्म? भनेपछि सल्युसन गरौँ है। सल्युसन पहिला के निकालौँ सेल्स ट्याक्स है। सेल्स ट्याक्स हाम्रो पहिला च्यानल के के छ, च्यानल भन्नाले कुन कुनबाट कहाँ कहाँ गयो च्यानल हामीले बनाउँछौँ। Cost price, profit slash markup जे छ त्यही, selling price, cost of profit जोडेर के हुन्छ सेलिङ प्राइस आउँछ नि त। Sales tax at the rate 13%, sales tax कति लाग्छ 13%। Selling price including sales tax, selling price including sales tax। यति कलम बनाउनुहोस् तपाईँलाई सबैले। हजुर, इन्क्लुडिङ सेल्स ट्याक्स। पहिला कस्ट प्राइस लेख्यौँ, त्यसमा प्रोफिट छ, प्रोफिट जोडेर के हुन्छ? सेलिङ प्राइस आउँछ। Cost plus profit selling price, यही सेलिङ प्राइसमा 13% लाग्छ। अनि selling price including sales tax, selling price र सेल्स जोड्यो भने सेलिङ प्राइस इन्क्लुडिङ के आउँछ? सेल्स ट्याक्स आउँछ। यो बुझ्नुभयो फर्मेट? क्लियर छ? यहाँसम्म बनाउनुहोस् त, अनि हामी अगाडि बढ्छौँ। इम्पोर्टर टु होलसेलर, एउटा च्यानल यो छ, एउटा च्यानल कहाँ जान्छ? होलसेलर टु रिटेलर, रिटेलर, अनि फाइनल कहाँ जान्छ? रिटेलर टु कस्टमर भन्नुहोस् अथवा कन्ज्युमर भन्नुहोस् है। यही हो हाम्रो च्यानल, यति मात्र छ। हेर्नुहोस् त, क्वेसनमा अरू केही छ? सुरुमा के छ? होलसेलर, त्यसपछि रिटेलर, त्यसपछि फाइनल कन्ज्युमर, त्यही होइन? हजुर, सेम हुन्छ है। यो सेल्स ट्याक्सको हजुर हजुर केही याद गर्नुपर्ने छैन। यो सिम्पली मैले एउटा फर्मेट होइन, यो फर्मेट नबुझ्नुहोस्, के हो के के चाहिन्छ भनेर। कस्ट प्लस प्रफिट गरेर भने सेलिङ प्राइस आउँछ, सेलिङ प्राइसमा 13% लाग्छ, अनि यो दुईटा जोड्यो भने इन्क्लुडिङ सेल्स ट्याक्स हो, त्यति हो है। कस्ट प्लस प्रफिट जोडेर सेलिङ प्राइस आउने हो तपाईँलाई। त्यसैले कस्ट र प्रफिट, कस्ट दिएकै हुन्छ, कस्ट त्यहाँ भनेछ, प्रफिट पनि दिएको छ। सेलिङ प्राइस भने के हो? कस्ट र प्रफिट जोडेर सेलिङ प्राइस आउने हो, त्यसको 13%, त्यसपछि सेल्स र सेलिङ प्राइस जोडेर selling price including sales tax. तपाईँले खास गरी यो सेल्स ट्याक्सबाट गर्ने होइन के, भ्याटवाला चाहिँ याद गर्ने हो, भ्यालु एडेड ट्याक्स जो हामी बी नम्बरको जुन गर्छौँ नि, त्यो फर्मेट चाहिँ याद गर्नुपर्ने हो है। सेम फर्मेट हुन्छ त्यसमा। तर अब कस्ट प्राइस कति छ यहाँ हेर्नुहोस् त, 1000। प्रोफिट कति छ हेर्नुहोस् त, 10%। कस्टको 10% भनेपछि कति हुन्छ? एट the rate 10% यहाँ लेखिदिए नै हुन्छ, किन 10% दिएछ भने 1000को 10% कति हुन्छ? 100। अब सेलिङ प्राइस भने के हो? Cost plus profit. 1000 plus 100 गर्यो भने कति हुन्छ? 1100। अब यसको 13% गर्दा कति हुन्छ? 1100को 13% भनेपछि 143 हो। केही यसमा म्याच छ त? केही छैन। भनेपछि 1100 प्लस 143 जोड्यो भने कति हुन्छ? 1243। अब यहाँ एउटा बुझ्नुपर्ने कुरा मात्र के छ भन्दाखेरि होलसेलरसम्म आउँदा कस्ट प्राइस 1000 थियो, प्रफिट 100 लगाएर सेलिङ प्राइस 1100 आए, सेल्स ट्याक्स 183, 13 सेल्स ट्याक्स लगायो भने कति हुन्छ उसको प्राइस? सेलिङ प्राइस अब कति हुन्छ? 1243। भन्नाले अब यो होलसेलरले रिटेलरलाई दिँदाखेरि उसको कस्ट प्राइस कति राख्छ त? यही 1243 लाग्छ है, 1000 राख्दैन। यो मात्र बुझ्नुपर्ने हो हामीले, किनभने आफ्नो प्रफिट मार्जिन जोडेर बेच्छ नि त, किन त्यो 1000मा, तर होलसेलरसम्म आउँदा उसको कस्ट प्राइस कति हुन्छ? 1243 लाग्छ के। अब यसको 10% गऱ्यो भने कति हुन्छ यो? 124.3। अब यो दुईटा जोड्दाखेरि कति हुन्छ? 1367.30। यसमा अब ट्याक्स नलाउनुहोस् है, जिरो, किनभने यसले एकचोटि कर तिरिसकेछ नि त, त यसमा अब ट्याक्स, यो हामीले भ्याट पो लगाइन्छ त उसमा, सेल्स ट्याक्समा हामीले लगाइँदैन है, यसमा चाहिँ नलगाउनुहोस्, जिरो नै लाग्छ यसमा। 1367.30, यसमा 10% लगाउँदा कति भयो? अहिले म बुझाउँछु किन, सबै पहिला यति गर्नुहोस्। यो दुइटा जोड्यो भने कति हुन्छ? 154.03, यो जिरो नै हुन्छ, भनेपछि यो 1504.30 है। भनेपछि कस्ट प्राइस कति पर्यो कन्ज्युमरले भन्नुहोस् त? हजुर यो भयो है। अब मेन सम्झिनु पर्ने हामीले भ्याटको है। मेन काम तपाईँलाई भ्यालु एडेड ट्याक्स भ्याट सोध्छ। यो त सिम्पली तपाईँलाई कस्ट र सेलिङ प्राइस कसरी लगाउने हो भनेर मात्र निकाले हो। मेन सोध्ने तपाईँलाई भ्याट हो है, यो बी नम्बरको। यसमा च्यानल एउटा सेम हुन्छ, कस्ट पनि सेम हुन्छ तपाईँहरूलाई, कस्ट प्राइस। यसमा के एड हुन्छ एउटा भन्दाखेरि भ्यालु एड, उसले आफ्नो एक्सपेन्स, भ्यालु एडेड भनेको उसले आफ्नो केही थप्या हुन्छ नि त, एक्सपेन्सहरू भन्छ नि त, मेरो मेहनत लाग्छ, भ्यालु लाग्छ, त्यो जोड्छ। त्यसपछि के आउँछ तपाईँलाई सेलिङ प्राइस, के निस्किन्छ बल्ल? सेलिङ प्राइस है। Selling price excluding VAT, excluding VAT. त्यसपछि भ्याट लाग्छ एट the rate 13%। त्यसपछि सेलिङ प्राइस इन्क्लुडिङ भ्याट। यो फर्मेट चाहिँ सम्झिनु होला है तपाईँले, मोस्ट इम्पोर्टेन्ट यही फर्मेट हो। अनि भ्याट पेबल टु, हामीले प्रोभाब्ली सबै क्वेसन इक्जाममा कुन फर्मेटबाट गर्छ थाहा छ? यही भ्याटको बी नम्बरको है सबै क्वेसन। हजुर यही बी नम्बरको फर्मेट हुन्छ है, युनिभर्सल फर्मेट तपाईँको। भ्याट पेबल टु गभर्मेन्ट, सरकारले हामीले भ्याट बुझाउँछ नि त कति तिर्यौँ भनेर है। याद भन्दा पनि के बुझ्ने, याद गर्न पनि पहिला बुझ्नु पर्यो। च्यानल भनेको त सम्झिनुहुन्छ है, के के दिएछ त्यो भयो। कस्ट प्राइस त चाहिन्छ, कस्ट प्राइस त चाहिन्छ। भ्यालु एड किन गरे भन्दाखेरि हामीले कस्ट प्राइसमा अरू थ्रु दिने बेलामा हामीले आफ्नो परिश्रमको श्रम आफ्नो जोडा हुन्छ नि त, मेहनत जोडा हुन्छ नि त, त्यो भ्यालु एड गरे हो। अनि यो भनेको कस्ट प्लस यो जोड्यो सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट, मतलब भ्याट नजोडिकन आएको सेलिङ प्राइस भयो, त्यो कस्ट प्राइस र भ्यालु एड जोडेर आउँछ। त्यसपछि भ्याट लाग्छ त्यसमा 13%, अनि सेलिङ प्राइस र भ्याट जोड्यो भने इन्क्लुडिङ भ्याट भयो, बुझ्नुभयो? अनि भ्याट पेबल टु गभर्मेन्ट भनेको कति भ्याट बुझाइरहेछ त्यही एमाउन्ट आउने हो है। बुझ्नुभयो कमलजी, सन्तोषजी? अब यसमा के छ, पहिला इम्पोर्टेड गुड्स के गरेछ, इम्पोर्ट गुड्स गर्छ सिम्पली है। इम्पोर्टेड गुड्स लेखौँ है, इम्पोर्टेड गुड्स कस्ट प्राइस कतिको थियो? 1000को। भ्यालु एड कुनै छ? छैन। तर सेलिङ प्राइस छ कुनै, एक्सक्लुडिङ भ्याट छैन। भ्याट 13% लाग्यो भने कति हुन्छ? 130। सेलिङ प्राइस इन्क्लुडिङ भ्याट कति हुन्छ? हुँदैन। भनेपछि भ्याट कति तिर्छ? 130 तिर्यो। अब बल्ल कहाँ जान्छ? इम्पोर्टेडबाट, इम्पोर्टरबाट कहाँ जान्छ? होलसेलर। पहिल्यै रिटेलरमा कहाँ जान्छ? पहिला होलसेलरमा आउँछ, होलसेलरबाट रिटेलर, रिटेलरबाट कन्ज्युमर। अब यसको कस्ट प्राइस कति हुन्छ? हजारै हुन्छ। इम्पोर्ट गरेछ, इम्पोर्ट 1000 रुपियाँ आउँछ, इम्पोर्ट होलसेलरमा जाँदा हजारै हुन्छ। त्यसपछि यसको भ्यालु एड बल्ल कति गरेछ, प्रोफिट कति गरेछ? 10% भनेपछि 100। यो अब सेलिङ प्राइस, अब यो 1000 प्लस 1100 जोड्यो भने यो कति आउँछ? 1100। यसको 13% गऱ्यो भने 143।
अब यो र यो जोड्यो भने कति हुन्छ? 1243। भन्नाले सरकारलाई कति 143 तिर्नु पर्ने थियो, 130 तिर्दिएछ भने कति तिर्नु बाँकी रह्यो? 13 रुपियाँ। बुझ्नुभयो? जस्तो यो भ्याट पेबल टु गभर्मेन्ट कसरी निकाल्यो भन्दाखेरि यसैले इम्पोर्टरले इम्पोर्ट गर्दाखेरि 130 रुपियाँ त तिरिसकेछ, अब होलसेलरलाई 183 पर्दैछ भने त 130 गइसकेको छैन, कति तिर्नु बाँकी रह्यो? 13 रुपियाँ मात्र पर्यो नि त। बुझ्नुभयो? अब योबाट यो घटाइदिने क्या, योबाट यो घटाइदिने, बुझ्नुभयो? हजुर, यही भ्याटकै कलमबाट घटाइदिने। 130 तिरिसकेछ, 143 थियो भनेपछि कति तिर्न बाँकी रह्यो? 30, 143 minus 130 गऱ्यो भने 13 आउँछ है। बुझ्नुभयो सन्तोषजी? कमलजी बुझ्नुभयो? हजुर, किनभने हामीले भ्याट त इच च्यानलमा भ्याट तिर्छौँ, तर अब इच च्यानलमा 143 भ्याट तिर्दा त यसबाट 130 त सरकारलाई अलरेडी तिरिसकेको हुन्छ, उसले म्यानुफ्याक्चररले नै इम्पोर्टरले नै, त भनेपछि हामीले त डबल ट्याक्स तिर्छौँ नि त। यदि 143 नै तिर्ने हो भने त यो पनि तिर्यौँ भने डबल ट्याक्सेसन हुन्छ नि त। सो त्यसैले के गर्छौँ, 130 गइसकेछ भन्दाखेरि 143मा 13 मात्र तिर्न बाँकी रह्यो है। 143 minus 130 गरिदिन्छ। अब यहाँ भन्नुहोस् कति हुन्छ कस्ट प्राइस? अब रिटेलर होलसेलर टु रिटेलरमा जाँदाखेरि कस्ट प्राइस यसको कति हुन्छ भन्नुहोस् त? 110 हुन्छ कि 1243 भन्नुहोस् कति? 1100 हुन्छ है, किनभने हामीले भ्याट अलरेडी इन्क्लुड गर्छौँ, त्यसैले हामीले एक्सक्लुडिङवाला इन्क्लुडिङवाला लिँदैनौँ, एक्सक्लुडिङवाला लिन्छौँ है। एक्सक्लुडिङ भ्याट लिन्छ, किनभने यी चाहिँ च्यानलमा हामीले भ्याट जोड्दै जाँदैछौँ नि त, भ्याट लगाइरहेछौँ त, किन यहाँ भ्याट लियो भने फेरि यहाँ भ्याट लगाउँदा डबल हुँदैन त, बुझ्नुभयो? यसको 10% भयो भने कति हुन्छ यो? 110, 1210। अब 1210को 10% गऱ्यो भने कति, 13% गऱ्यो भने कति हुन्छ भन्नुहोस् त? 157.3। अब यो दुइटा जोड्यो भने के आउँछ? इन्क्लुडिङ भ्याट कति आउँछ? 136.7.30। अब 143 थियो, 157, योबाट यो घटाइदिने, सेकेन्डबाट थर्डबाट सेकेन्ड घटाइदिने, 157.3 minus 143 गरिदिने, भनेपछि कति आयो? 14.30। योबाट सेकेन्डबाट फर्स्ट जसरी घटायो नि त्यस्तै थर्डबाट सेकेन्ड घटाइदिने, किन 143को त गइसक्यो अलरेडी, भनेपछि 157 आएको छ भने माइनस 143 गर्नु परेन त। हजुर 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 हजुर। अब रिटेलरदेखि कहाँ जान्छ त? Final consumer. अब यहाँ कति राख्नुहुन्छ भन्नुहोस् त? 1210 राख्नुहुन्छ कि यो राख्नुहुन्छ? कति राख्नुहुन्छ भन्नुहोस् त? हो, भेरी गुड, 1210 राख्ने। अब यसको 10% गरेपछि कति हुन्छ? 121। यो जोड्दाखेरि 1331। अब यसको 13% लगाउँदा कति हुन्छ? 1331को 13% भनेपछि 173.03। भनेपछि अब यो दुइटा जोड्दाखेरि कति भयो? 1504.03। अब यहाँ पेबल कति हुन्छ? गभर्मेन्टलाई कति तिर्न छ? 157 तिरिसकेछ, तर आछ कति? 03। भनेपछि 173.03 minus 157.3 कति हुन्छ? 15 पोइन्ट 15.73। भनेपछि यहाँ लेखौँ त भ्याट कलेक्टेड कति भयो त? टोटल भ्याट होइन, भ्याट तिरेको त 130, 13, 114 र यो तिरे हो नि त, टोटलमा यति तिरे हो 173.03 है। किनभने यो एमाउन्ट र यो पुरै जोड्दाखेरि यति हुन्छ है। जोडेर हेर्नुहोस् त, 15.7 यताको पेबल टु गभर्मेन्ट जुन जति छ त्यो सबै जोड्नुहोस् त कति आउँछ, यति नै आउँछ है। किनभने हामीले यो घटाउँदै यहाँ लेख्यो भने त यति सरकारले 130 तिर्यौँ, 13 तिर्यौँ, 14.30 तिर्यौँ, यी चाहिँ च्यानलमा त यति तिर्यौँ नि त हामीले। सो यो जोड्दै आउने हो, जति यो हुन्छ त्यति यो पनि हुन्छ है। चेक गरे हुन्छ नभए। अब cost price to the consumer कति पर्यो? कन्ज्युमरलाई फाइनल्लीमा कति रुपियाँ पर्यो? 1504.03। यही हो, यति हो है, यति सोध्छ तपाईँहरूलाई। तपाईँलाई यस्तै खालको क्वेसन अब आउँछ, हामीले उसमा गर्छौँ ल, के भन्छ हामीले उसबाट गर्छौँ, के भन्छ ओल्ड स्कुलबाट गरौँ है त। हजुर, भर्खर आउनुभयो के हजुर? गरेको छैन सिर्जनाजी, मैले त रेकर्ड गरेको छु, मैले त गरेको छु है, गरेको छु है, गरेको छु रेकर्डिङ चाहिँ। त्यही पनि जोइन हुनुहोस्, नहराउनुहोस् है। अर्को क्वेसन गर्दाखेरि त्यहाँ क्लियर भइहाल्छ तपाईँलाई। ए के भएन? सन्तोषजी र कमलजीले त बुझ्नुभयो है सबैले, लक्ष्मीजीले। अब के छ? केही छैन। कस्ट प्राइसमा भ्यालु एड जोड्यो भने सेलिङ प्राइस आउँछ, सेलिङ प्राइस र भ्याट जोड्यो भने सेलिङ प्राइस इन्क्लुडिङ भ्याट हो, अनि पेबल टु गभर्मेन्ट भनेको यही भ्याट तिरेको घटाउँदै त जाने हो नि, केही छैन है। हामीले च्यानल चाहिँ सम्झिनु पर्यो, च्यानल पनि योभन्दा बढी हुँदैन है, च्यानल पनि योभन्दा योभन्दा बढी, योभन्दा कम चाहिँ हुन सक्छ, बढी चाहिँ हुँदैन। हजुर, योभन्दा बढी चाहिँ सोध्दैन है, किनभने माथिको उडाउन सक्छ, तलको दुइटा मात्र सोध्न सक्छ होलसेलरदेखिबाट, तर के भन्छ योभन्दा बढी चाहिँ च्यानल हुँदैन है। हिजोको इक्जाम्पलमा एउटा 2 नम्बरको यस्तो सिम्पल खालको क्वेसन दिउँ, हेरौँ त कसले कति दिमाग लगाउँछ है त। 2 मार्क्सको एउटा 2 मार्क्सको क्वेसन दिन्छु है मैले तपाईँहरूलाई। 2 मार्क्सको, यो त 5 र 10 मार्क्सको क्वेसन भयो, म तपाईँलाई 2 मार्क्सको क्वेसन दिन्छु है। म एउटा गराइदिउँला नि त, नभए के भयो त, तपाईँ सुरुमा ट्राई गर्नु होला नि। सबैसँग ओल्ड is gold छ कि छैन भन्नुहोस् त। 2076को क्वेसन नम्बर 4 हेर्नुहोस् त। तपाईँले हेर्दै गर्नुहोस्, म यहाँ क्वेसन लेखिदिन्छु त्यति बेलासम्म। नभए मिस्टर श्रेष्ठ, किनभने कतिजनासँग नहोला है। Purchase certain goods From a foreign country paying rupees 16,950 inclusive VAT. He sold the same to a customer at a price of rupees 18,000 inclusive VAT. रिक्वायर्डमा के सोध्यो भन्दाखेरि total amount of VAT payable to government. 2 marks को क्वेसन है यो, 2 मार्क्स। के भनेछ, एउटा श्रेष्ठले पर्चेस गरेछ एउटा गुड्स फ्रम फरेन कन्ट्रीबाट कति भ्याट तिरेर कति पर्चेस गरेछ 16,950। यसमा के छ, भ्याट इन्क्लुड छ भन्नु खोजेको। अनि यसले सेम कस्टमरलाई बेचेछ कतिमा 18,000 इन्क्लुसिभ अफ भ्याट छ भने भ्याट सरकारलाई कति तिरेछ यसले भनेर निकाल भनेछ। बुझ्नुभयो क्वेसन? क्वेसन बुझ्नुभयो सन्तोषजी, कमलजी? क्वेसन के भनेछ, श्रेष्ठले एउटा पर्चेस गर्नुभएछ सामान फरेन कन्ट्रीबाट कति तिर्नुभएछ 16,950। त्यो 16,950मा भ्याट पनि के छ, इन्क्लुड छ। अनि त्यही सामान फेरि उहाँले बेच्नुभएछ कस्टमरलाई कतिमा 18,000। त्यो 18,000मा के छ, भ्याट पनि जोडेको छ। अब भन्नुहोस् भ्याट सरकारलाई कति तिर्नु भएको छ उहाँले? हजुर। हजुर। गर्नुहोस् न, गर्नुहोस्, पहिला ब्रेन स्टर्मिङ गर्नुहोस् अनि म भन्छु। हो, 113% नै हुन्छ, किन 13% भ्याट जोडेपछि त 113% भइहाल्छ नि। इन्टु 13, त्यो भ्याट चाहियो कि हामीलाई टोटल चाहियो? भ्याट चाहियो भने 13 हुन्छ नि त। हो, म यसलाई यहाँ गराइदिन्छु एउटा, अनि तपाईँलाई बुझाइदिन्छु है, दुईटा मेथडले बुझाइदिन्छु। VAT paid on purchase of Mister Shrestha, पहिला कतिको किनेछ भनेपछि 16,950मा के छ, भ्याट इन्क्लुड हो। भनेपछि यसले 113लाई रिप्रेजेन्ट गर्यो। हामीलाई चाहिएछ भ्याट भनेपछि 13ले मल्टिप्लाई गर्ने, represent what represent this divide गर्ने, के चाहियो त्यसले मल्टिप्लाई गर्ने है। भनेपछि कति आउँछ यो 1950। अरू के छ, VAT collected on sale to customer, कस्टमरलाई बेच्दाखेरि भ्याट कलेक्टेड भएको छ नि।
कतिमा बेचेछ? 18,000मा। यो पनि कति हो? 113। हामीलाई चाहिएछ कति? 13। भनेपछि कति भयो? 2070.80। फाइनल कस्टमरलाई पुग्दाखेरि कति भ्याट लाग्यो? 2070.80। तर उसले नै तिर्दिएछ कति? 1950। भनेपछि टोटल भ्याट कति तिर्यो होला त? अघि गरे जस्तै total amount of VAT payable 2070.80 minus 1950 भनेपछि कति आयो? रुपिस 120.80। बुझ्नुभयो सन्तोषजी र कमलजी? सृजनाजी बुझ्नुभयो? सोध्नुहोस् त। डिभाइड 1/3 होइन, डिभाइड बाई 113 हो, 113। यो 16,950 इन्क्लुडिङ भ्याट हो कि एक्सक्लुडिङ भ्याट हो भन्नुहोस् त? इन्क्लुडिङ भ्याट कति पर्सेन्ट हुन्छ? 13% हो। जहिले पनि हामी 100 लिन्छौँ, 100मा अब 13% इन्क्लुड छ भने कति हुन्छ? 113 हुन्न त? बुझ्नुभयो? भनेपछि यो 16,950ले हजुर के भन्नुभएको बुझेन मैले। जस्तो मैले भन्न खोजेको म बुझाइरहेको छु तपाईँलाई। हामी पर्सेन्टेज लिँदा जहिले पनि 100% मान्छौँ कि मान्दैनौँ भन्नुहोस् त? पर्सेन्टेज जहिले पनि 100मा हामी क्यालकुलेट गर्छौँ, सानैबाट पढ्दै आएको हो सृजनाजी। अब हामी 13% इन्क्लुड छ भनेपछि त्यही 100%मा इन्क्लुड भएको हो 13% भनेपछि कति पर्सेन्ट भयो? 113%। यो 16,900 पर्सेन्टले कतिलाई रिप्रेजेन्ट गर्यो? इन्क्लुड भएपछि 113। अब हामीलाई भ्याट चाहिएछ, भ्याट त जति हुन्छ 13 हुन्छ भ्याट, त्यसैले हामीले 13ले मल्टिप्लाई गऱ्यौँ। बुझ्नुभयो? सेम प्रोसेस यसमा पनि गरे हो, बुझ्नुभयो? अब तर कन्ज्युमरलाई 2070 रुपियाँ 80 पैसा पर्यो, तर श्रेष्ठले तिर्दिएको थियो 1950 भने त्यो त घटाउनु पर्यो नि त, दुईटा भ्याट त तिर्न भएन, सो घटाएर एउटा भ्याट तिरे हो, बुझ्नुभयो? अब सिम्पली सृजनाजीलाई बुझाउने तरिका एउटा अर्को सजिलो तरिका है, हेर्नु। 18,000मा बेच्यो, किनेको थियो कतिमा? 16,000मा। 18,000मा 16,000 गर्नु, 16,000 कति? 950 सरी गर्नुहुन्छ, कति हुन्छ यो एमाउन्ट भन्नुहोस् त? 1050 हुन्छ। अब यो 1050 त इन्क्लुडिङ भ्याट हो, 113 इन्टु 13 गर्नुहोस् त कति आउँछ? ठ्याक्क 120.80 आउँछ है। यसरी गर्दा नि भयो, सबैले यसरी गर्दा नि भयो। त्यो सिम्पली यो किन यसरी गरे सबैले बुझ्ने गरी गरे हो, यसरी गर्दा नि भयो है, यसरी गर्दा नि भयो, डाइरेक्ट आउँछ। यसरी गर्दा, यसरी गर्यो भने डाइरेक्ट आउँछ है। जस्तै अब 1950मा यो त भ्याट तिरेको हो, अब बाई the way यसले सेल्स कतिमा कस्ट गरेको थियो भनेर निकाल्न खोज्यो भने 1950बाट निकाल्न सक्नुहुन्छ कि भन्नुहोस् त मलाई कमलजी। यो 1950 निकाल्न पर्यो मलाई, 1950बाट 1690 निकाल्न पर्यो भने कसरी निकाल्नुहुन्थ्यो भन्नुहोस् त यो क्वेसनबाट? भनेपछि 1950 कतिलाई रिप्रेजेन्ट गर्थ्यो? 13लाई। हामीलाई चाहिन्थ्यो कति? 113लाई। गर्नुहोस् त, ठ्याक्क 1690 आउँथ्यो है। यसरी कसलाई रिप्रेजेन्ट गर्छ त्यो डिभाइड गर्ने, अनि कति चाहियो हामीले त्यसले मल्टिप्लाई गर्नुपर्छ जहिले पनि है। What represent this, के रिप्रेजेन्ट गर्छ त्यो डिभाइड, के चाहिएछ त्यसले मल्टिप्लाई गर्नुपर्छ, त्यति बुझ्नु पर्यो है। हामी इन्भेस्टमेन्टमा पनि के गरेको थियौँ हेर्नुहोस् त, त्यो 85% आफ्टर काटेर आएको थियो भने त्यो गरेको थियौँ, कति चाहिएको थियो त्यो गरेको थिएनौँ, मल्टिप्लाई 85 इन्टु 15 गरेर रोयल्टीको त्यस्तै त हो नि। अब एउटा लङ क्वेसन गरौँ है, अघि गरे जस्तै। भ्याउँछ र नभए होमवर्क गरौँला नि, तपाईँहरू होमवर्क गरेर आउनुहोस् है, एउटा ब्रेन स्टर्मिङ गर्नुहोस् भोलि। हजुर। एउटा इक्जाम्पल अझै गर्नु। हस् हुन्छ, त्यस्तो सानो खालको इक्जाम्पल दिन्छु त्यसो भए तपाईँहरूलाई मैले। ल लेख्नुहोस् त, मिस्टर क्वेसन लेख्नुहोस् है, क्वेसन। मिस्टर पाण्डे। होइन, अघि गरेको 76 क्वेसन नम्बर 4 हो, अब गर्न लागेको चाहिँ 73 को question number 5। Mister Pandey an importer imported a micro oven from India paying rupees 5650 inclusive VAT. He sold paying हो है, paying rupees. He sold the same to wholesaler at price of rupees 6000. Amount of VAT paid by importer to government required मा के सोधेछ भन्दाखेरि amount of VAT paid by importer to government निकाल्नुहोस् है यो। गर्नुभयो सबैले? टेबल नबनाइ पनि हुन्छ। है जाँदै हुन्छ गर्नु न। हामीलाई के निकाल्न छ? सिम्पली भ्याट निकाल्न छ, कति तिर्यो।
2 मार्क्सको हो, त्यसैले फर्मेट किन बनाइराख्ने, सिम्पली निकाल्नुहोस् न। जस्तो कि 5650, म बुझाइदिन्छु वे अफ ल्याङ्ग्वेजमा। यो डिभाइड बाई कति गर्नुहुन्छ, इन्क्लुसिभ अफ भ्याट हो भनेपछि भ्याट चाहियो भने कतिले मल्टिप्लाई गर्ने, 13, कति आउँछ यो? 5650 divide by 113 into 13, 650 भयो। यो कसले तिर्या हो? इम्पोर्टेड अफ माइक्रो इभेन्ट गर्दाखेरि इम्पोर्टेड गर्दा हो। अब इम्पोर्टेडबाट अर्को च्यानल के भयो? अब इम्पोर्टेडबाट के गयो? होलसेलर प्राइसमा गयो हो। इम्पोर्टेड टु होलसेलर, यही होइन? पुरै किन गर्नु पर्यो? होलसेलर गर्दाखेरि कतिमा बेचेछ प्राइस? 6000 प्राइसमा। यो इन्क्लुसिभ अफ भ्याट हो भन्दाखेरि 113 इन्टु 13 गर्नुहोस् त, 690 भ्याट आयो यसको। यो सबै भ्याट हो है, हामीले निकालेको यो सब भ्याट हो, 690 निकालेको भनेपछि एमाउन्ट अफ भ्याट कति तिर्यो त? Amount of VAT paid by government कति तिर्यो? यसले 650 भनेपछि यसले 40। जस्तो हामीले भ्याट टेबल बनाएर गर्दाखेरि गभर्मेन्टलाई कति तिर्थ्यो त? यसले 650 नै तिर्थ्यो, यसले कति तिर्थ्यो? 40 तिर्थ्यो होइन र? 690बाट 50 घटाएर 40 तिर्थ्यो होइन? भनेपछि टोटल कति तिर्यो? 690 नै तिर्यो नि त। बुझ्नु भएन र यो अघि जस्तो? हजुर, यसको भ्याट कति भयो? 650। यहाँसम्म त क्लियर छ होला नि। अनि 6000को पनि 113 इन्टु 13 गर्दा 690 नै हो, हो होलसेलरले तिरेको भ्याट। तर इम्पोर्ट गर्दा 650 तिर्दिएछ भने भ्याट अब कति तिर्छ? अघि के सुरुको क्वेसन गर्दाखेरि 690बाट 650 गर्नु न त 40, किन 650 तिरिसकेछ भनेपछि 40 यसले तिर्या, तर टोटल कति तिर्यो त सरकारलाई? टोटल त यही तिर्यो नि, 650 प्लस 40 गरेर त्यही गरेको के सरकारलाई चाहिँ कति बुझायो? बुझ्नु भएन? होइन परेन। यसमा पनि माइनस किन गरेको भन्दाखेरि सरकारलाई त कति तिर्यो अन्त यसमा 195 गरेर हामीले घटायौँ। जस्तो यो क्वेसन गरेको थियौँ नि त हामीले, यहाँ हेर्नुहोस् त, यो घटाउँदै आइरहेको थियौँ नि, भ्याट निकालेछौँ तर यो घटाउँदै आइरहेको थियौँ नि, 13 लास्टमा जति आउँछ त्यति यो पनि आउँछ नि जोडेर, त्यही गरे हो क्या यो, हेर्नु न। बुझ्नुभयो सन्तोषजी? अब क्लियर छ? यो 2 मार्क्सको हो, त्यसैले मैले फर्मेट बनाइनँ क्या। फर्मेट किन बनाउनु भने टाइम वेस्ट हुन्छ नि तपाईँहरूको पनि, होइन र? 2 मार्क्सको किन बनाउने? हामीलाई कस्ट देखाउन छैन, कस्ट सोधेकै छैन, हामीलाई भ्याट चाहिएछ डाइरेक्ट। भ्याट त यसरी निस्किन्छ नि त डाइरेक्ट, किन हामीले टाइम कन्ज्युम गर्नु पर्यो? यस्तै खालको होमवर्क त नै लङ क्वेसन दिन्छु, तपाईँ भिडियो हेरेर गर्नु होला त्यो। सबैलाई होमवर्क है। 2081को क्वेसन नम्बर 13को ए है, जोसँग छैन ग्रुपमा हालिदिनुहोस् है यो क्वेसन। यो चाहिँ होमवर्क है, गरेर आउनु होला, केही गर्ने होइन। कस्ट प्राइस राख्नु होला, भ्यालु एड राख्नु होला, selling price cost plus price जोडेर भ्यालु एड आउँछ, भ्याट राख्नु होला, सेलिङ प्राइस र भ्याट जोड्यो भने सेलिङ प्राइस इन्क्लुसिभ भ्याट आउँछ, अनि भ्याट पेबल टु गभर्मेन्ट राख्नु होला। त्यति मात्र छ है गर्नुपर्ने, यसमा धेरै छैन। नआएको म भोलि सिकाइदिइहाल्छु है। यो चाहिँ ब्रेन स्टर्मिङ गरेर आउनु होला।
जोसँग क्वेसन छैन ग्रुपमा हालिदिइहाल्नु है, जोसँग छ यो क्वेसन। ए हस् हुन्छ, म राखिहालेँ ग्रुपमा ल। हुन्छ, मैले क्लास यहीँ एन्ड गरेँ है त आज। Take care, good night.